नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। माओवादी केन्द्रीय राष्ट्रसभा अध्यक्ष उम्मेद्वार आइतबार टुङ्गो लगाउने, सुशासन समृद्धि र सामाजिक न्यायको अभियान दृढतापूर्वक अघि बढाउने प्रधानमन्त्रीको प्रतिबद्धता।
कांग्रेसले राष्ट्रिय सभाको अध्यक्षमा उम्मेदवारी दिने अनि विपक्षी दलसँग छलफल गरेर उम्मेदवार टुङ्गो लगाउने कृष्ण प्रसाद सिटौला राष्ट्रिय सभा संसदीय दलको नेता।
मुलुकको अवस्थामा परिवर्तन भएन भन्ने भाष्य गलत भएको एमाले अध्यक्ष केपी ओलीको तर्क, करिब 40% महिला जनप्रतिनिधि विगतमा हुन्थ्यो भन्ने प्रश्न।
केन्द्रको राजनीति दाउपेच प्रदेशमा सर्यो। संघीय सरकारको समीकरण फेरबदलले साथै प्रदेश सरकारमा हलचल। सत्तामा पुग्न सबै प्रदेशमा बढ्यो दौडधुप।
हरेक पक्ष शिथिल भएको मुलुकको अर्थतन्त्र उकास्ने जिम्मेवारीसँगै नयाँ अर्थमन्त्री सामु चुनौतीका चाङ कहाँबाट र कसरी सुरु हुन्छ भन्नेमा सरोकारवालाहरूको चासो।
पश्चिमी इन्डोनेसियामा बाढी पहिरोले मृत हुनेको संख्या 19 पुग्यो। 7 जना अझै बेपत्ता। बेपत्ता व्यक्तिहरूको खोज र उद्धार कार्य जारी।
र आर्सनल इङ्ग्लिस प्रिमियर लिगको शीर्ष स्थानमा उक्लिन सफल, आर्सनलसँग ब्रेन्टफोर्ड 2-1 गोल अन्तरले पराजित।
अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ गठबन्धन सरकारले सुशासन, समृद्धि र सामाजिक न्यायको अभियानलाई दृढतापूर्वक अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। शनिबार सिंहदरबारमा बसेको पार्टी संसदीय दलको बैठकमा प्रचण्डले सुशासन, समृद्धि र सामाजिक न्याय सरकारको उच्च प्राथमिकतामा रहेको बताउनु भएको छ। त्यस अवसरमा प्रधानमन्त्री प्रचण्डले सरकारको अभियानलाई पूरा गराउने गरी पार्टीको तर्फबाट मन्त्री चयन गरेको पनि जानकारी गराएको पार्टी संसदीय दलका प्रमुख सचेतक हेतराज पाण्डेले जानकारी दिनुभएको छ। उहाँका अनुसार प्रधानमन्त्री प्रचण्डले सरकारले अघि बढाएका राम्रो कामको सन्देश जनतामा पुर्याउनु पनि पार्टीका सांसदहरूलाई निर्देशन दिनुभयो।
को समसामयिक राजनीतिक स्थिति के हो त्यसका बारे सँगसँगै अहिले जो नयाँ सहमति र सहकार्यका साथ अगाडि जाने गरेर सम्माननीय प्रधानमन्त्रीज्यूले मन्त्रीमण्डलको पुनर्गठन गर्नुभएको छ, त्यसको मर्म के हो र अब हामी कसरी अगाडि जाने हो भन्ने बारेमा नै मुख्य रूपमा आफ्नो सङ्घीय संसदीय दललाई स्पष्ट पार्ने विषयवस्तु थियो। सम्माननीय प्रधानमन्त्रीज्यूले यो बारेमा स्पष्टताका साथ सबै विषयवस्तुहरू राख्नुभयो।
नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभा अध्यक्षको उम्मेद्वार टुङ्गो लगाउने भएको छ। एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टी बीच राष्ट्रिय सभा अध्यक्ष माओवादी केन्द्र र उपाध्यक्ष नेकपा एमाले लिने सहमति भएको छ। माओवादी केन्द्रमा अध्यक्ष पदको लागि मुख्य 3 जना आकांक्षी छन्। हालकै उपसभामुख उर्मिला अर्याल, जक्कु प्रसाद सुवेदी र नारायण दाहाल अध्यक्ष पदको आकांक्षी हुनुहुन्छ। साथै बैठकले संसदमा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त तथा प्राथमिकताका विषयमा नयाँ सत्ता गठबन्धनमा आबद्ध दलहरूसँग छलफल गर्ने निर्णय गरेको छ।
अहिले।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले राष्ट्रिय सभाको अध्यक्षमा उम्मेदवारी दिने निर्णय गरेको छ। शनिबार सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा बसेको काङ्ग्रेस पदाधिकारी बैठकले राष्ट्रसभाको अध्यक्षमा उम्मेदवारी दिने निर्णय गरेको हो। राष्ट्रसभा अध्यक्षको चुनाव यही फागुन 29 गते गर्ने तयारी छ। राष्ट्रसभामा काङ्ग्रेसका 16 सांसद छन्। उसले विपक्षी अरू दलहरूसँग पनि अध्यक्षमा सहयोग माग्न छलफल गर्ने भएको छ। नयाँ सत्ता गठबन्धन बनेपछि राष्ट्रसभा अध्यक्षमा माओवादी केन्द्रबाट उम्मेदवार यसअघि चार दल एमाले, माओवादी, रासोपा र जसपा बीच सहमति भइसकेको छ। यसैबीच नेपाली काङ्ग्रेसको राष्ट्रसभा संसदीय दलको नेतामा कृष्णप्रसाद सिटौला मनोनित हुनुभएको छ। सभापति शेरबहादुर देउवाले शनिबार सिटौलालाई राष्ट्रसभा संसदीय दलको नेता चयन गर्नुभएको हो। 29 जना सदस्य रहेको राष्ट्रसभामा वर्तमान सत्ता गठबन्धनको बहुमत छ। राष्ट्रसभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको कार्यकाल गएको फागुन 20 गते सकिएको हो। सत्ता समीकरण बदलिनु अघि काङ्ग्रेसले राष्ट्रसभाको अध्यक्षमा कृष्णप्रसाद सिटौलालाई अगाडि सार्ने चर्चा थियो।
राष्ट्रिय सभाको अध्यक्षको लागि सोमबार उम्मेदवारी दर्ता हुने भएको छ। उपाध्यक्ष दलका नेता तथा प्रमुख सचेतक एवं कार्यव्यवस्था तथा परामर्श समिति बीचको छलफलपछि उम्मेदवारी दर्ताको मिति फागुन 28 गते तय भएको हो। दलका नेता तथा प्रमुख सचेतक र समितिका सदस्यसँगको छलफलमा पूर्व निर्धारित फागुन 29 गते नै अध्यक्ष पदको निर्वाचन गर्ने सहमति भएको संघीय संसद सचिवालयले जनाएको छ। सचिवालयका अनुसार आइतबार बस्ने राष्ट्रिय सभाको बैठकबाट उम्मेदवारी दर्ता तथा मतदान कार्यक्रम सहितको निर्वाचन कार्यक्रम घोषणा हुनेछ। फागुन 20 गते राष्ट्रिय सभाका 20 सदस्यको 6 वर्षे कार्यकाल सम्पन्न भएको थियो। रिक्त भएका 20 मध्ये 19 सदस्य निर्वाचित भई शपथ ग्रहण गर्दै नियमित काम कारबाहीमा सहभागी भइसकेका छन्। बीसमध्ये राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको पदावधि पनि सकिएको छ। त्यसैले नयाँ अध्यक्षको लागि निर्वाचन प्रक्रिया अगाडि बढाउन लागि हो।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको अवस्थामा परिवर्तन भएन भन्ने कुरा सही नभएको तर्क गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले अवस्था परिवर्तन नभएको भन्दै व्यवस्थाको विकल्प खोजिरहेका बेला ओलीले त्यसमा कुनै सत्यता नरहेको तर्क गर्नुभएको हो। मोतीदेवी स्मृति केन्द्रले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा अध्यक्ष ओलीले अहिले 40% हाराहारीमा महिला जनप्रतिनिधिहरू रहेको उल्लेख गर्दै विगतमा त्यस्तो थियो भनी प्रश्न समेत गर्नुभयो। उहाँले 33% महिलाहरू संसद र सरकारी निकायमा प्रतिनिधित्व संविधानमै सुनिश्चित भएको दृष्टान्त पेश गर्दै अहिले विगतमा भन्दा तुलना नै गर्न नसक्ने गरी जनताको अवस्था राम्रो भएको उल्लेख गर्नुभयो। ओलीले जनताको अवस्थालाई पूर्ण रूपमा राम्रो बनाउने गरी काम गर्नुपर्ने जिम्मेवारी पनि आफूहरूको काँधमा रहेको बताउनुभयो।
तोकी तोकिकन गरेको छ, जसले गर्दा कम्तीमा यति महिला भन्दा हुन्थ्यो, ठ्याक्कै त्यति महिला भनेपछि त्योभन्दा बढी बढाउने ठाउँ हुँदैन। त्यस्तो खालको रेस्ट्रिक्सन जस्तो बनेको छ। यो हामीले गर्न खोजेको कुरा होइन, यसलाई सच्याउनुपर्छ। आगामी दिनमा रेस्ट्रिक्सन लाग्ने खालको कुनै पनि कुरा हुनु हुँदैन र त्योभन्दा बढी पनि हुन सक्ने ठाउँ चाहिँ खोल्नुपर्छ, न्यूनतम 33%। अब सामान्यतया सशक्तिकरणको बाटोबाट यसलाई बढाउँदै लगेर बराबरी पुर्याउनुतिर जानुपर्छ। अवस्था परिवर्तन भएको छ, अवस्था फेरिएको छ, अवस्था पहिलेभन्दा तुलनै गर्न नसक्ने गरी राम्रो भएको छ। यसलाई अझ पूर्ण रूपमा राम्रो अवस्थामा पुर्याउने हाम्रा अगाडि जिम्मेवारी छ।
महिलाहरूलाई सशक्तिकरणको बाटोबाट पुरुष सरह अधिकार दिलाउन एमाले लागि पर्ने बताउनुभयो।
केन्द्रको राजनीतिले प्रदेशमा झड्का लागेको छ। केन्द्रमा भएको परिवर्तनसँगै प्रदेशहरूमा पनि सरकार भत्काउने र बनाउने प्रयास सुरु भएका छन्। नयाँ सत्ता गठबन्धनले कर्णाली, लुम्बिनी, गण्डकी, बागमती र मधेस प्रदेशमा पनि तत्कालै सरकार हेरफेरको तयारी गरेको छ।
माओवादी र नेकपा यसले समर्थन फिर्ता लिएपछि अल्पमतमा परेको कांग्रेस नेतृत्वको सुदूरपश्चिम प्रदेश सरकारमा मन्त्री परिषद विस्तार भएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले नागरिक उन्मुक्ति पार्टीका थप 3 जनालाई मन्त्री नियुक्त गर्नु भएको छ। मुख्यमन्त्री शाहले मन्त्री परिषद विस्तार गरे पनि संकट जारी नै छ। 53 प्रदेश सभा सदस्यको सुदूरपश्चिममा सरकार बनाउन 27 सांसद आवश्यक पर्छ। कांग्रेससँग 18 सांसद र नागरिक उन्मुक्ति पार्टीसँग 7 सांसद छन्। सरकार जोगाउन अझै 2 सांसद अपुग छ, तर मन्त्री परिषद विस्तार भएसँगै नागरिक उन्मुक्ति पार्टीभित्र विवाद भएको छ।
केन्द्रले सरकारबाट फिर्ता हुन निर्देशन दिइसकेको छ। केन्द्रको सत्ता गठबन्धनलाई पनि सुदूरपश्चिममा सरकार बनाउन सहज छैन। नागरिक उन्मुक्ति पार्टीले साथ दिएमा मात्रै सुदूरपश्चिम प्रदेशमा सत्ता गठबन्धनको सरकार बन्न सक्छ। कर्णाली प्रदेशमा सुरुदेखि नै माओवादी नेतृत्वको सरकार छ। कर्णालीमा सत्ता गठबन्धन बाहिर सरकार बन्ने अवस्था छैन, तर भागबण्डाको समस्या देखिएको छ। एमाले मुख्यमन्त्रीमा दावी गरे पनि माओवादी छाड्न तयार भएको छैन। अहिले कांग्रेस नेतृत्वको सरकार रहेको लुम्बिनी प्रदेशमा सत्ता गठबन्धनलाई सरकार बनाउन सहज छैन। 87 सदस्य प्रदेश सभामा एमालेसँग 29, माओवादी केन्द्रसँग 8, जसपासँग 3 र नेकपा एकीकृत समाजवादीसँग 1 सिट छ। बहुमतका लागि 44 सिट आवश्यक परे पनि सत्ता गठबन्धनमा आबद्ध दलसँग 41 सिट मात्र छ। कांग्रेससँग 27, नागरिक उन्मुक्ति र राप्रपासँग 4-4 तथा लोसपा र जनमतसँग 3-3 सिट छ। स्वतन्त्रको 3 सिट भएको लुम्बिनीमा सत्ता गठबन्धन बाहिर 45 सिट छ। स्वतन्त्र 3 जनाको समर्थन पाउन सकेमा मात्र सत्ता गठबन्धनले बहुमतको लागि आवश्यक 44 सिट पुर्याउन सक्छ। गण्डकी प्रदेशमा अहिले कांग्रेस नेतृत्वको सरकार छ। 60 सदस्य प्रदेश सभामा कांग्रेससँग 27 सिट छ। कांग्रेसलाई 4 सिट भएमा सरकार कायम रहने अवस्था छ। प्रदेश सभामा एमालेसँग 22, माओवादी केन्द्रसँग 7 सिट छ। राप्रपासँग 2 सिट मात्र छ। नेपाल समाजवादी पार्टीसँग 1 सिट तथा राजीव गुरुङ स्वतन्त्र सांसद हुनुहुन्छ। राप्रपा, नेपाल समाजवादी पार्टी र एक स्वतन्त्र सांसद आफ्नो पक्षमा पार्न सकेमा गण्डकीमा कांग्रेसको सरकार जोगिन्छ, तर उनीहरूको समर्थन लिन कांग्रेसलाई सहज छैन। सत्ता गठबन्धनलाई पनि बहुमत जुटाउन गाह्रो छ। बागमती प्रदेशमा अहिले माओवादी नेतृत्वको सरकार छ। केन्द्रमा गठबन्धन हेरफेर भएपछि सरकारमा सहभागी कांग्रेसले समर्थन फिर्ता लिएको छ। 110 सदस्य प्रदेश सभामा सत्ता गठबन्धन एमालेसँग 27, माओवादीसँग 21, एकीकृत समाजवादीसँग 7 सिट छ। बहुमतका लागि 56 सिट आवश्यक पर्नेमा सत्ता गठबन्धनसँग 55 सिट मात्र छ। सत्ता गठबन्धन बाहिर रहेको कांग्रेससँग 37 र राप्रपासँग 13 सिट छ। नेपाल मजदुर किसान पार्टीको 3 र हाम्रो नेपाली पार्टीसँग 2 सिट छ। अहिले जसपा नेतृत्वको सरकार रहेको मधेस प्रदेशमा सत्ता गठबन्धनलाई सहज छ। मधेसमा एमालेको 23, जसपाको 18, माओवादीका 9 सिट र एकीकृत समाजवादीको 60 सिट गरी सत्ता गठबन्धनसँग 57 सिट छ। कुल 107 सदस्य प्रदेश सभामा बहुमतका लागि 54 सिट पर्याप्त हुन्छ। कोशीमा गठबन्धनसँग नयाँ सरकार बनाउन आवश्यक मत रहे पनि संवैधानिक संकट निम्तिने जोखिम छ। कोशीमा संविधानको धारा 168 को उपधारा 5 को सरकार छ। संविधान त सरकार निर्माणको अन्तिम धारा प्रयोग भइसकेको अवस्थामा कोशीमा सजिलै नयाँ सरकार बन्ने अवस्था छैन। संविधानको धारा 168(5) को सरकारले विश्वासको मत नपाएमा मध्यावधि चुनावमा जाने संवैधानिक व्यवस्था छ। त्यहाँ अहिले कांग्रेस नेतृत्वको सरकार छ।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ अब बाँकी समाचार। देशको अर्थतन्त्र यति बेला शिथिल छ। एक वर्षअघि अर्थ मन्त्रालयको बागडोर सम्हालेका डाक्टर अर्थमन्त्री प्रकाश महतले शिथिल अर्थतन्त्र लयमा ल्याएको दावी गर्दै सरकारबाट बाहिरिनु भएको छ। अब माओवादी नेता मुलुकको अर्थतन्त्र सम्हाल्न अर्थमन्त्री भएर आउनु भएको छ। वर्षमान पुनले बुधबार पदबहाली गर्दै अर्थतन्त्रमा चुनौती रहेको स्वीकार गर्दै समाधान गर्न सक्ने अवस्था रहेको बताउनु भएको छ। के छ त अर्थतन्त्रका चुनौतीहरू?
नवनियुक्त अर्थमन्त्री वर्षमान पुनले पदबहाली गर्दै आर्थिक समृद्धि, सुशासन र सामाजिक न्यायका लागि सरकारले लिएको नीतिमा सघाउ पुग्ने गरी अर्थव्यवस्थालाई अघि बढाउने प्रतिबद्धता जनाउनु भएको छ। उनले सबै क्षेत्रको मनोबल उठाउने गरी काम गर्न तयार रहेको भन्दै कोही पनि नआत्तिन आग्रह गर्नुभयो।
उहाँले अहिलेको अर्थतन्त्रमा समस्या कहाँ छन् भन्नेमा आफू जानकार रहेको भन्दै सबैको सहकार्य र अर्थ मन्त्रालयको विज्ञ टोलीको सल्लाह अनुसार अघि बढ्ने बताउनुभयो। अर्थविदहरूले बजेटको आकार कत्रो बनाउने भन्ने नै अहिलेको प्रमुख चुनौती रहेको सुझाएका छन्। स्रोत अनुमान समितिले 18 खर्ब रुपियाँको सिलिङ दिएको भए पनि प्रधानमन्त्रीको प्राथमिकता ठूलो रहेको सीमित स्रोतमा सरकारको महत्वाकांक्षालाई अर्थमन्त्रीले समेट्नुपर्ने चुनौती स्पष्ट नै छ। देशको अर्थव्यवस्थालाई सही दिशा दिनका लागि पनि राजनैतिक दबावलाई छिचोल्दै अर्थनीति लागू गर्न सक्नुपर्ने अर्को चुनौती हो। राजस्व परिचालन तथा स्रोत व्यवस्थापनमा अर्थमन्त्रीलाई चुनौती छ। त्यस्तै निजी क्षेत्रको मनोबल बढाएर विश्वासमा लिन सके मात्रै अर्थतन्त्र चलायमान हुन सक्ने अर्थविदहरूको भनाइ छ। आर्थिक शिथिलता र कुशासनका केही श्रृङ्खलाहरूबाट समाजमा नैराश्य व्याप्त भएकाले त्यसलाई डेलिभरीको गति दिन सक्नुपर्ने अर्थमन्त्रीलाई पनि राम्ररी थाहा छ। सरकारले बजेट बनाउँदा लिएका कतिपय नीतिगत कारणले राजस्वमा दबाव रहेकाले राजस्व संकलनमा चुनौती, देशभित्र आन्तरिक मागलाई वृद्धि गर्ने आत्मबल बढाउनु पर्ने चुनौती, युवाहरू वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता अन्त्य गर्न देशभित्रै रोजगारी सृजना गर्न ठूलो चुनौती अर्थमन्त्री सामु छ। अर्थमन्त्रीलाई अहिले अवसर र चुनौती दुवै भएकाले दुवैलाई संयोजन गरी नीतिगत व्यवस्था गर्नुपर्ने अर्को चुनौती छ। आर्थिक गतिविधिका सबै क्षेत्र चुस्त रहेका बेला सबै आफ्नो क्षेत्रको समाधान पहिले होस् भन्ने चाहन्छन् र अर्थमन्त्रीका लागि यो अर्को ठूलो चुनौती हो। अर्थमन्त्रीलाई सबैभन्दा पहिला बजारको गिर्दै गरेको आत्मबल जगाउनु पर्ने चुनौती छ। उद्योग, व्यवसायी, बैंकर समग्रमा निजी क्षेत्रको आत्मबल कमजोर भएको स्थिति, सरकारी खर्च समयमा नै हुन नसक्दा विकास निर्माणका गतिविधि अघि बढ्न सकेको छैन। ठेकेदारहरूले भुक्तानी पाउन सकेका छैनन्। उत्पादन नै घट्दा व्यक्तिको आय स्रोत मात्र गुमेको छैन, सरकारी राजस्व समेत गुम्न पुगेको छ। सरकारको प्रमुख चुनौती खर्चको भन्दा पनि स्रोत व्यवस्थापनको देखिएको छ। चालु आर्थिक वर्षको 8 महिना बितिसक्दा पनि पुँजीगत खर्च 24.22% सीमित छ। त्यस्तै वित्तीय खर्च 40.6% र चालु खर्चको स्थिति 48.4% छ। चालु आर्थिक वर्षको 8.5 महिनामा मुस्किलले 6 खर्ब 46 अर्ब 72 लाख रुपियाँ राजस्व उठ्न सकेको छ। सरकारी खर्च भने यस अवधिमा 8 खर्ब 15 अर्ब 15 करोड रुपियाँ पुगिसकेको अवस्था छ। अहिलेसम्मको आय व्ययको स्थिति हेर्ने हो भने सरकारी घाटा 1 खर्ब 68 अर्ब 43 करोड रुपियाँ पुगिसकेको छ। यसो हुँदा विकास खर्च मात्र नभई सरकारको चालु खर्च समेत रोकिन सक्ने स्थिति बनेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी राजपाले आगामी सोमबार केन्द्रीय समितिको बैठक बोलाएको छ। सरकारमा सहभागी इलाम 2 को उपनिर्वाचन र उम्मेद्वार छनौटका विषयमा छलफल गर्न 28 फागुन सोमबार दिउँसो 12 बजे बैठक बोलाइएको महामन्त्री मुकुल ढकालले जानकारी दिनुभएको छ। एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, रासोपा लगायतको गठबन्धन बनेपछि 23 फागुनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद पुनर्गठन गर्नुभएको हो, जसमा रासोपा सभापति रवि लामिछाने, उप प्रधानमन्त्री तथा गृहमन्त्री डीपी अर्याल श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री, सुमना श्रेष्ठ शिक्षा विज्ञान तथा प्रविधि मन्त्री र विराज भक्त श्रेष्ठ युवा तथा खेलकुद मन्त्री हुनुभएको छ। रासोपाले सरकारमा सहभागी भइसकेपछि त्यसबारे छलफल गर्न केन्द्रीय समितिको बैठक बोलाएको हो। यस्तै इलाम 2मा आगामी 15 वैशाखमा हुने उपनिर्वाचनमा उम्मेद्वार छनौटबारे पनि छलफल गर्ने रासोपाको तयारी छ।
सत्तारूढ प्रमुख घटक एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नयाँ सत्ता समीकरणबाट एमाले सिद्ध्याउने अभियान टुटेको दावी गर्नुभएको छ। वरिष्ठ उपाध्यक्ष पोखरेलले देशभित्र र बाहिरका केही शक्तिहरूले एमाले सिद्ध्याउन बनाएको काङ्ग्रेस नेतृत्वको अप्राकृतिक गठबन्धन तोडेसँगै अभियान टुटेको दावी गर्नुभएको हो। शनिबार पार्टीको काठमाडौँ महानगरपालिका वडा नम्बर 5 को 12औं अधिवेशनमा उहाँले नयाँ सत्ता समीकरणलाई पनि मिसन 2084 पूरा गर्न सहयोगीको रूपमा प्रयोग गर्ने योजना समेत सार्वजनिक गर्नुभयो। वरिष्ठ उपाध्यक्ष पोखरेलले निर्वाचनमा पार्टीलाई एक्लै बहुमतमा पुर्याउने लक्ष्यसहित अघि बढाएको मिसन 2084 जारी रहने र त्यस अभियानलाई सहयोग गर्न सरकार र सत्तारूढ गठबन्धनलाई पनि उपयोगमा ल्याउने पार्टीको योजना रहेको बताउनुभयो। उहाँले नयाँ सत्ता समीकरण मार्फत मुलुकको व्यतिथि सही दिशामा ल्याउन सक्दो कोसिस गर्ने प्रतिबद्धता।
समेत व्यक्त गर्नुभयो।
मिसन 84 के हुन्छ? मिसन 84 जारी रहन्छ। मिसन 84 एमाले बहुमत ल्याउने जुन योजना हो त्यो योजना हाम्रो जारी रहन्छ। र यो भनिरहँदा हामीहरू मुलुकलाई को राजनीतिकलाई सकारात्मक दिशातर्फ अगाडि बढाउने हाम्रो कोसिस जारी रहन्छ। हो, त्यही अन्तर्गत यो चिज भएको हो। त्यो जे एमालेको विरुद्धको एउटा आपराधिक सिलसिला थियो त्यो सिलसिला हाललाई टुटेको छ र अब यसलाई सकारात्मक दिशातर्फ लगेर मिसन 84लाई पुरा गराउने कुरामा यसलाई एउटा सहयोगी पक्षको रूपमा हामी प्रयोग गर्छौँ।
वरिष्ठ उपाध्यक्ष पोखरेलले मुलुकलाई सही बाटोमा अघि बढाउनका लागि भ्रष्टाचार विरोधी अभियानमा जुट्न पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनुभयो।
नेपाली कांग्रेसले महामन्त्री विश्वप्रकाश शर्माले कांग्रेस नयाँ सरकार बनाउने धन्दामा नलाग्ने स्पष्ट पार्नु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा महामन्त्री शर्माले कांग्रेस नयाँ सरकार बनाउने धन्दामा नलाग्ने स्पष्ट पार्नु भएको हो। उहाँले कांग्रेस अब घर घरमा पुगेर देउसी खेली नयाँ सरकार बनाउने धन्दामा नलाग्ने बताउनु भएको छ। कांग्रेस अहिलेको सरकार भत्काउन धार्नी पुर्याउने तर्फ नलाग्ने भन्दै महामन्त्री शर्माले अब जनताका मुद्दाहरू लिएर खरो रूपमा उत्रने तर्क गर्नु भएको छ। उहाँले धोका खाने जति कुनै दिन एक ठाउँमा आए बाँकी व्यवस्था आफै हुने भएकाले कांग्रेस सरकार भत्काउने चलखेलमा नलाग्ने स्पष्ट पार्नुभयो।
काङ्ग्रेसतिर फर्केर भन्नु पर्यो भने तपाईहरुले के भन्नु होला भने, ए काङ्ग्रेस, अहिले जनताको चाहना र भावना बमोजिम जनताको मुद्दा लिएर संसदमा खरो ढङ्गले उभ, हाम्रो शिक्षा विधेयक पास गर्दैन कि भनेर कसैले भन्छन् भने पर्खाल भएर उभ, प्रतिपक्षको खरो भूमिका गरेर उभ, यो ककसका घर घरमा देउसी खेलेर चाहिँ नयाँ सरकार बनाउने धन्दाको क्रममा काङ्ग्रेस नलागोस् भन्ने कुरा तपाईहरुले भन्नुपर्छ। यहाँ यसो बेला बेला देउसी खेल्न गएको समाचारहरू आउँछ, विभिन्न दलहरूमा गएको आउँछ, यो धार्नी पुर्याउनेतर्फ लागौँ भन्ने कुरो खालको पनि आउँछ। यति मात्रै सोच्दा भइहाल्यो नि। कमरेड प्रचण्डले अलि अघि पोहोर एमालेलाई धोका दिनुभयो, अहिले हामीलाई धोका दिनुभयो। हाम्रो प्रमुख सचेतकले संसदमा भने जस्तै धोका खानेहरू सबै कुनै दिन एउटा पोइन्टमा आयो भने बाँकी व्यवस्था आफै भइहाल्छ। अहिले त्यसको लागि हतार गर्न जरुरी छैन।
प्रधानमन्त्री प्रचण्डसँग सहकार्य थालेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीको गाली उद्योग बन्द हुने पनि उहाँले स्पष्ट पार्नु भएको छ। त्यसैगरी उहाँले यो व्यवस्थामा पनि उद्योग बन्द हुने अवस्थामा पुगेको शर्माले कटाक्ष पनि गर्नु भएको छ।
राष्ट्रिय मुक्ति क्रान्ति अभियानको सुरुवात गर्नुभएका नेता राजेन्द्र महतोले गठबन्धन सरकारबाट नेपाली जनतालाई केही प्राप्त नहुने ठोकुवा गर्नुभएको छ। जनकपुर धाम विमानस्थलमा शनिबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता महतोले अहिलेको गठबन्धन पनि लुटतन्त्र मचाउनका लागि भएकाले नेपाली जनताले केही पनि प्राप्त गर्न नसक्ने दावी गर्नुभएको हो। उहाँले गठबन्धन नेपाली जनताको अधिकार रक्षाका लागि नभई कुर्सी बचाउनका लागि मात्रै हुँदै आइरहेकोले पछिल्लो समीकरण पनि कुर्सीकै खेल भएको तर्क गर्नुभयो। उहाँले बहुल राष्ट्रिय राज्य नबनेसम्म नेपाल सम्पूर्ण नेपाली जनताको देश बन्न नसक्ने भन्दै अहिलेसम्म नेपाल सबै नेपालीको हुन नसकेको टिप्पणी गर्नुभयो।
त्यो गठबन्धन सरकारबाट जनताले केही पाउने हो? यो हेराफेरी त हो, कुर्सीको हेराफेरी न हो। अनि पालै पालो चाहिँ लुटतन्त्र मचाउने खेल त हो। त्यसैले यो गठबन्धन सरकार, पहिलो गठबन्धन सरकार, जुनसुकै गठबन्धन सरकार आए पनि उही हो कि जनताले केही पाउने होइन, जनताले अधिकार पहिचान पाउने होइन, जनताको समृद्धि विकास हुने होइन, लुट चल्ने हो, भ्रष्टाचार चल्ने, त्यही त भइरहेको हो। त्यसैले यो गठबन्धन सरकार या यी अहिले जुन भइरहेको यो सत्ता हो, सरकार हो, यसबाट जनताले केही पाउँदैन।
फरक प्रसङ्गमा नेता महतोले मधेस केन्द्रित दलहरू बीच एकता भन्दा पनि अधिकारवादी तथा पहिचानवादीहरू एकीकृत हुनु आवश्यक रहेको बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार।
बागमती प्रदेशसभाको चालु अधिवेशन बैठक फागुन 29 गते अपराह्न 3 बजे बस्ने भएको छ। फागुन 17 गते बसेको प्रदेशसभाको बैठकले अनुमोदन गरेको बजेट तथा कार्यक्रम व्यवस्थापन विशेष समितिको बैठकबाट प्राप्त प्रतिवेदनलाई फागुन 29 गते अपराह्न 1 बजे बस्ने कार्य परामर्श व्यवस्थापन समितिको बैठकमा पेश गर्ने कार्यसूची पनि गरिने बताइएको छ। त्यसै गरी बैठक प्रदेशसभा सचिवालयमा आइतबार अपराह्न 1 बजे बजेट तथा कार्यक्रम व्यवस्थापन विशेष समितिको बैठक बस्नेछ। बागमती प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदका मुख्य सचिव, अर्थ सचिव, कानून सचिव र अर्थविदहरूसँग प्रदेश सरकारले ल्याएको चालु आर्थिक वर्ष 2080-81 को बजेटको विनियोजित सम्बन्धमा सरकार र प्रतिपक्षबीच भएको सम्बन्धमा कार्यान्वयन गर्न कानुनी अडचनबारे छलफल हुने विशेष समितिले जनाएको छ।
उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले सरकार र निजी क्षेत्रको बीचमा सहकार्य नभएसम्म आर्थिक क्षेत्रमा फड्को मार्न नसकिने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित नेपाल तयारी पोसाक उद्योग सङ्घको साधारण सभामा उपप्रधानमन्त्री महासेठले सरकार र निजी क्षेत्रको बीचमा सहकार्य नभएसम्म आर्थिक क्षेत्रमा फड्को मार्न नसकिने बताउनु भएको हो। उहाँले देश बनाउने जिम्मा निजी क्षेत्रको मात्र नभई सरकारको पनि भएको भन्दै उहाँले अबका दिनमा अर्थतन्त्र थप सुधार हुँदै जाने विश्वास व्यक्त गर्नुभयो।
देश बनाउने जिम्मा त निजी क्षेत्रको मात्र होइन, नेपाल सरकारको पनि हो। जबसम्म नेपाल सरकारको र निजी क्षेत्रको बीचमा एउटा सहकार्य हुँदैन, आर्थिक क्षेत्रमा हामी फड्को मार्न सक्दैनौँ। निजी क्षेत्र मात्रै म अगाडि बढ्छु उहाँहरू सक्नुहुन्न। सरकार निजी क्षेत्रलाई बाइपास गरेर हामी मात्रै अगाडि बढ्छौँ, सरकार पनि सक्दैन। म आज धेरै यतातर्फ जान चाहन्न। अहिले हामी भर्खर भर्खर 7 दिन पनि भएको छैन सरकारमा आएको। आशा गरौँ, हिजो पनि गठबन्धनको सरकार थियो, आज पनि गठबन्धनको सरकार छ।
कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले लगानी सम्मेलनका लागि सरकारले कानुनमा रहेका समस्याहरूलाई फास्ट ट्र्याकबाट सम्बोधन गर्नुपर्ने जरुरी रहेको औँल्याउनुभयो। मन्त्री भण्डारीले लगानी सम्मेलनका लागि सरकारले कानुनमा रहेका समस्याहरूलाई फास्ट ट्र्याकबाट सम्बोधन गर्नुपर्ने जरुरी रहेको बताउनु भएको हो।
सरकारले नयाँ लगानी सम्मेलनको तयारी, त्यसका लागि आवश्यक कानुन निर्माण गर्नुपर्नेछ। अहिलेका हाम्रा कानुनहरूमा रहेका त्रुटिहरू, कानुनमा रहेका समस्याहरू, त्यसलाई फास्ट ट्र्याकबाट चाँडोभन्दा चाँडो त्यसलाई सम्बोधन गर्नुपर्नेछ। हामी भन्छौँ लगानी मैत्री वातावरण। लगानी मैत्री वातावरणको पहिलो आधार अहिले हामीले हाम्रा विद्यमान कानुनहरूमा हामीले सुधार ल्याउनु पर्नेछ, संशोधन ल्याउनु पर्नेछ।
यसैगरी नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले अर्थतन्त्रको एजेन्डामा राजनीतिक दलहरू एकै ठाउँमा उभिनै पर्नेमा जोड दिनुभयो। आर्थिक मुद्दामा राजनीतिक दलहरू एक नभइकन देशको अर्थतन्त्र अघि बढ्न नसक्ने ढकालको दावी थियो। उहाँले देश रहित देश समृद्ध भए मात्रै राजनीति गर्ने ठाउँ हुने उल्लेख गर्नुभयो। महासङ्घको चैतमा हुने साधारण सभामा राजनीतिक दलका अध्यक्ष, पूर्व प्रधानमन्त्री र प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सबैको उपस्थितिमा निजी क्षेत्रका आर्थिक एजेन्डालाई सबैबाट साझा प्रतिबद्धता लिने ढकालले उल्लेख गर्नुभयो।
एउटा हामीले के प्लानिङ गरेको चाहिँ छौँ भने सबै राजनीतिक दलका अध्यक्षज्यूहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू र खास गरेर अहिले यो प्रतिनिधि सभामा चाहिँ प्रतिनिधित्व गर्ने सबै दलका चाहिँ प्रतिनिधित्व सबैजनालाई प्रतिनिधित्व हुने गरी एउटा चाहिँ हामीले प्रोग्राम गर्न लागेको चाहिँ छौँ, जहाँ हाम्रा आर्थिक एजेन्डाहरूलाई सबै राजनीतिक दलले ऐक्यबद्धताको रूपमा वास्तवमा त्यो प्रतिबद्धतालाई चाहिँ सबैजनाको सहमति होस् भन्ने हिसाबले हामी अगाडि बढाउँदैछौँ।
अध्यक्ष ढकालले सरकारले बाइलेटरल इन्भेस्टमेन्ट एग्रिमेन्ट बिपा छिटो पास गर्नुपर्नेमा पनि जोड दिनुभयो।
काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले आम उपभोक्ताको सुरक्षामा ध्यान दिन औषधि विक्रेताहरूलाई आग्रह गर्नुभएको छ। काठमाडौँको धेरैजसो फार्मेसी तथा पोलिक्लिनिकहरूमा म्याद गुज्रेको औषधि तथा प्रयोगहीन भइसकेका भ्याक्सिनहरू बिक्री गर्ने गरेको पाइएको उल्लेख गर्दै उहाँले आम उपभोक्ताको स्वास्थ्यमा खेलवाड नगर्न सचेत पनि गराउनु भएको छ। विक्रेताहरूले आम उपभोक्ताको विश्वास जित्ने गरी बिक्री वितरण गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। नेपाल औषधि व्यवसायी संघ काठमाडौँ जिल्ला शाखाले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उपमेयर डंगोलले स्वास्थ्यमाथि कसैले पनि खेलवाड गर्न नहुने भन्दै सबै औषधि विक्रेताहरूको ध्यानाकर्षण गराउनु भएको छ। उहाँले आम उपभोक्ताको विश्वास जित्ने गरी व्यवसाय अघि बढाउन पनि औषधि विक्रेताहरूलाई अनुरोध गर्नुभएको छ। त्यसका लागि महानगरपालिकाले औषधि व्यवसायहरूसँग सहकार्य गरेर अघि बढ्न तयार रहेको उपमेयर डंगोलको भनाइ छ।
यो भनेको चाहिँ एकदमै पोजिटिभ फिडब्याकको रूपमा लिइदिनु हुनका लागि पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यो कसैलाई नराम्रो भन्न गर्नको लागि होइन, यो सबैलाई राम्रो गर्नको लागि भन्नको लागि हो। किनभने त्यही भ्याक्सिन, त्यही औषधि आफ्नै परिवारको सदस्यले पनि खानुहुन्छ, लिनुहुन्छ, लिनुहुन्न भन्ने कुरामा त हामीले भन्न सक्दैनौँ नि। त्यो कारणले गर्दाखेरि यो कुरालाई पोजिटिभ रूपमा लिइदिनुहोला र मनन गरिदिनु होला पनि भन्न चाहन्छु। र सहकार्य गरेर चाहिँ हामीले औषधि व्यवसायीहरूलाई विश्वास गर्ने वातावरण बनाऊ पनि भन्न चाहन्छु।
उपमेयर डंगोलले औषधि व्यवसायलाई विश्वास गर्ने वातावरण निर्माणमा पनि सम्बन्धित सबै पक्षले ध्यान दिनुपर्ने आवश्यकता औलाउनु भएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
मदन भण्डारी राजमार्गले भित्री मधेसका साथै चुरे फेदका बासिन्दा प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। पूर्व पश्चिम राजमार्ग मध्ये पहाडी लोकमार्ग र हुलाकी राजमार्गका साथै मदन भण्डारी राजमार्गले मुलुकको पूर्वी पश्चिमी भेगलाई जोडिरहेको छ। पूर्वी नेपाल इलामको पाटापुरदेखि पश्चिम नेपालको डडेलधुराको रूपालसम्म करिब 1250 किलोमिटर लामो मदन भण्डारी राजमार्गले व्यापार व्यवसाय र जग्गाको मूल्य मात्र वृद्धि भएको छैन, कृषि क्षेत्रलाई पनि उत्तिकै महत्त्व दिएको छ। सडक निर्माण भएसँगै गाउँमा उत्पादित सामग्री बजारसम्म पुर्याउन किसानलाई सहज भएको पाइएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। इन्डोनेसियाको पश्चिमी सुमात्रा प्रान्तमा बाढी र पहिरोमा परी मृत्यु हुनेको संख्या 19 पुगेको छ। 7 जना अझै बेपत्ता रहेको प्रकोप एजेन्सीले जनाएको छ। भारी वर्षाको कारण नदीमा जलप्रवाह अत्याधिक हुँदा बिहिबारदेखि नै प्राकृतिक प्रकोपले प्रान्त प्रभावित भएको प्रान्तीय विपद व्यवस्थापनले जनाएको छ। धेरैजसो मृतक पेसिसिर सलाटन रेजेन्सीमा फेला परेका थिए। त्यहाँबाट 17 जनाको शव फेला परेको थियो। बाँकी मृतकहरू परियामान रेजेन्सीमा फेला परेको बताइएको छ। तीव्र जलप्रवाहले 16वटा पुल भत्केर डुबानमा परेको, सडक अवरुद्ध भएको र अधिकांश घरहरू पनि बगालेका प्रकोप प्रभावितलाई राहत वितरणमा बाधा पुगेको छ। प्रान्तीय विपद व्यवस्थापन तथा न्यूनीकरण एजेन्सीको आपतकालीन एकाइले अहिले बाढी केही मात्रामा कम भए पनि हजारौं घरहरू डुबानमा रहेको जानकारी दिनुभएको छ। बेपत्ता व्यक्तिहरूको खोजी र उद्धार कार्यमा प्रकोप एजेन्सीका कर्मचारी, सैनिक, प्रहरी र ठूलो संख्यामा स्वयंसेवक परिचालन गरिएको छ। एजेन्सी र अन्य सरकारी संस्थाहरूले आपतकालीन राहत प्रयास जारी राखेको पनि जनाइएको छ।
टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले टर्कीले हालको युक्रेन सङ्कट समाधान गर्न रसियालाई समावेश गर्ने शान्ति शिखर सम्मेलन गर्न तयार रहेको बताउनु भएको छ। इस्तानबुलको डोल्मा बाहेसे दरबारमा युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग भएको छलफलपछि युक्रेनी राष्ट्रपति एर्दोगानले युक्रेन सङ्कट समाधान गर्न रसियालाई समावेश गर्ने शान्ति शिखर सम्मेलन गर्न तयार रहेको बताउनु भएको हो।
Önümüzdeki dönemde bir yandan Ukrayna ile dayanışmamızı sürdürürken diğer yandan savaşın müzakereler temelinde adil bir barışla sona erdirilmesi için çalışmalarımıza devam edeceğiz.
राष्ट्रपति एर्दोगानले जुलाई 2022मा राष्ट्रसङ्घ र टर्कीको मध्यस्थतामा युक्रेनी ब्ल्याक सी बन्दरगाहबाट खाद्यान्न र मल निर्यात गर्न अनुमति दिने मानवीय समुद्री करिडोर सिर्जना गरेको स्मरण पनि गराउनुभयो। टर्कीका नेताले युक्रेनी समकक्षीसँग कृष्ण सागरमा नेभिगेसनको सुरक्षा, सामुद्रिक मार्गका बन्दरगाहहरूको सुरक्षा र कैद आदान प्रदान जस्ता मुद्दाहरूमा पनि छलफल भएको बताउनुभयो। जेलेन्स्कीले युक्रेन र फराकिलो ब्ल्याक सी क्षेत्र दुवैको लागि सुरक्षा बलियो बनाउन र निष्पक्ष शान्ति प्राप्त गर्न आफ्नो देशको प्रयासलाई जोड दिनुभयो। उहाँले युक्रेनको क्षेत्रीय अखण्डता, सार्वभौमिकता र स्वतन्त्रतालाई समर्थन गरेकोमा एर्दोगानप्रति कृतज्ञता व्यक्त गर्दै महत्त्वपूर्ण मानवीय परिणामहरू प्राप्त गर्न टर्कीको महत्त्वपूर्ण भूमिकाको प्रशंसा गर्नुभयो।
अमेरिकामा पछिल्लो 2 वर्ष यताकै बेरोजगारी दर बढेको छ। समाचार संस्था बीबीसीका अनुसार अमेरिकामा गत महिना पछिल्लो 2 वर्ष यताकै उच्च बेरोजगारी दर बढेको हो। जनवरीमा 3.7% बढेर बेरोजगारी दर 3.9% पुगेको थियो, जबकि जनवरी महिनामा अमेरिकामा 2,75,000 नयाँ रोजगारी सिर्जना भएका थिए। अमेरिकी श्रम विभागका अनुसार अपेक्षाभन्दा बढी रोजगारी सिर्जना भए पनि बेरोजगारी दर पछिल्लो 2 वर्ष यताकै उच्च बिन्दुमा पुगेको छ। पछिल्लो प्रतिवेदन अनुसार विश्वको सबैभन्दा ठूलो अर्थतन्त्रका रूपमा रहेको अमेरिकाले सन् 2022 यता लयमा फर्किन गरिरहेको सङ्घर्षलाई झल्काउने बताइएको छ। श्रम विभागको अध्ययनबाट अमेरिकामा 3,40,000 भन्दा बढी मानिसहरू रोजगारीबाट बाहिरिएका छन्।
अब पालो खेल समाचारको। आर्सनल इङ्ग्लिस प्रिमियर लिगको शीर्ष स्थानमा उक्लिएको छ। ब्रेन्टफोर्डमाथि 2-1 को जित निकाल्दै आर्सनल शीर्ष स्थानमा उक्लिएको हो। आर्सनलको जितमा डेक्लन राइस र काई हाइभर्टेजले गोल गरे। खेलको 19औं मिनेटमा बेन व्हाइटको क्रसमा हेडर मार्फत गोल गर्दै राइसले खेलमा आर्सनललाई सुरुवाती अग्रता दिलाएका थिए। पहिलो हाफको अन्त्यतिर आर्सनलका गोलरक्षक एरन राम्सडेलले क्लियर गर्न खोजेको बल योआन बिस्सालाई लागेर पोस्टमा पुगेको थियो, तर खेलको 86औं मिनेटमा व्हाइटकै पासमा हार्भेजले फ्री हेडर प्रहार गर्दै खेलमा आर्सनललाई जित दिलाए। शीर्ष स्थानमा उक्लिएको आर्सनलको 28 खेलमा 64 अङ्क छ। एक खेल कम खेलेको लिभरपुल 63 र तेस्रो स्थानको म्यान्चेस्टर सिटीको समान 62 अङ्क छ। प्रिमियर लिगमा आज लिभरपुल र म्यान्चेस्टर सिटीले एकअर्काको सामना गर्नेछन्।
मैत्रीपूर्ण T20 क्रिकेटमा नेपाल हङकङसँग 73 रनले पराजित भएको छ। हङकङमा शनिबार घरेलु टोलीले दिएको 213 रनको विशाल लक्ष्य पछाएको नेपाल 20 बलमा बाँकी छँदै 139 रनमा समेटेको हो। 10 ओभरमा 2 विकेट गुमाएर 104 रन बनाएको नेपाल त्यसपछि लगातार विकेट गुमाउँदै धराशायी भएको छ। नेपालका विनोद भण्डारीले 42, आरिफ शेखले 38 र कप्तान रोहित पौडेलले 30 रन बनाउनु बाहेक अरू खेलाडीले दोहोरो अङ्कको स्कोर बनाउन भने सकेनन्। नेपाललाई सस्तेमा समेट्न हङकङका एजाज खानले 4 र इसान खानले 3 रन बनाउनुभयो। यसअघि टस हारेर पहिला ब्याटिङमा आएको हङकङले 20 ओभरमा 6 विकेट गुमाउँदै 212 रनको विशाल योगफल बनाएको छ। 17 छक्का र 13 चौकासँगै हङकङका बाबर हायतले 39 बल 110 रनको योगदान गरेका छन्। नेपालका आकाश चन्दले 3 विकेट लिए। T20 सिरिजको लागि नेपाली राष्ट्रिय क्रिकेट टोली हङकङ गएको हो। फागुन 30 गते फाइनल खेल हुनेछ।
आइसिसी टी20 विश्वकप क्रिकेटको तयारीको लागि नेपाली टोलीले हङकङको भ्रमणमा रहेको छ।
पाँचौं तथा अन्तिम टेस्ट क्रिकेटमा भारतले इङ्ल्यान्डलाई 1 पारी र 64 रनले हराएको छ। भारतको धर्मशालामा शनिबार पाहुना टोली इङ्ल्यान्डको दोस्रो पालो 195 रनमा सीमित गरेर भारतले 1 पारी र 64 रनको फराकिलो जित हात पारेको हो। यो सँगै भारतले 5 खेलको टेस्ट श्रृङ्खला 4-1 जितेको छ। पहिलो पारीमा 259 रनले पछि परेको इङ्ल्यान्ड दोस्रो पारीमा तेस्रो दिनको खाना समयपछि 195 रनमा अल आउट भयो। इङ्ल्यान्डका जोए रुटले सबैभन्दा धेरै 84 रन बनाए। भारतका रविचन्द्र आश्विनले 5 विकेट लिए। यो टेस्टको पहिलो पालोमा 218 रन बनाएको इङ्ल्यान्ड दोस्रो पालोमा पनि 195 रनमा समेटेको हो। पहिलो पारीमा इङ्ल्यान्डका ज्याक कर्लीले 79 रन बनाए। भारतका कुलदीप यादवले 5 र रविचन्द्र आश्विनले 4 विकेट लिए। भारतले पहिलो पारीमा 477 रन बनाएको थियो। भारतका कप्तान रोहित शर्मा र शुभमन गिलले शतक बनाए भने यशस्वी जयसवाल, देवदत्त पडिक्कल र सरफराज खानले अर्धशतक बनाए। इङ्ल्यान्डका सोएब बशीरले 5 विकेट लिए। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। माओवादी केन्द्रले राष्ट्रिय सभा अध्यक्षको उम्मेद्वार आइतबार टुङ्गो लगाउने, सुशासन, समृद्धि र सामाजिक न्यायको अभियान दृढतापूर्वक अघि बढाउने प्रधानमन्त्रीको प्रतिबद्धता।
काङ्ग्रेसले राष्ट्रसभाको अध्यक्षमा उम्मेदवारी दिने, अन्य विपक्षी दलसँग छलफल गरेर उम्मेदवारी टुङ्गो लगाउने कृष्णप्रसाद सिटौला राष्ट्रसभा संसदीय दलको नेता।
मुलुकको अवस्थामा परिवर्तन भएन भन्ने भाष्य गलत भएको एमाले अध्यक्ष केपी शर्मा ओलीको तर्क। करिब 40% महिला जनप्रतिनिधि विगतमा हुन्थ्यो भन्ने प्रश्न।
केन्द्रको राजनीतिक दाउपेच प्रदेशमा सर्यो। संघीय सरकारको समीकरण फेरबदलले साथै प्रदेश सरकारमा हलचल, सत्तामा पुग्न सबै प्रदेशमा बढ्यो दौडधुप।
हरेक पक्ष शिथिल भएको मुलुकको अर्थतन्त्र उकास्ने जिम्मेवारीसँगै नयाँ अर्थमन्त्री सामु चुनौतीका चाङ कहाँबाट र कसरी सुरु हुन्छ भन्नेमा सरोकारवालाहरूको चासो।
पश्चिमी इन्डोनेसियामा बाढी पहिरोले मृत्यु हुनेको संख्या 19 पुग्यो। 7 जना अझै बेपत्ता, बेपत्ता व्यक्तिहरूको खोजी र उद्धार कार्य जारी।
र आर्सेनल इङ्ग्लिस प्रिमियर लिगको शीर्ष स्थानमा उक्लन सफल। आर्सेनलसँग ब्रेन्टफोर्ड 2-1 गोल अन्तरले पराजित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।